नेपालको संविधान 2072 ले बाल अधिकार सम्वर्धनका धेरै पक्षलाई समावेश गरेको छ। बालबालिकाको क्षेत्रमा ऐन नियम कानुन प्रशस्त बनेका छन्। बालबालिकाको सर्वोत्तम हितलाई प्राथमिक रूपमा ध्यान दिने भन्ने राज्यको नीति छ। तर पनि नेपाली बालबालिका विभिन्न समस्या र चुनौती भोग्न बाध्य छन्। नेपालमा बालबालिकाको न्यायबारेमा सुधार गर्नुपर्ने धेरै पक्षहरू छन्। यो अवस्थालाई मध्यनजर गर्दै बालबालिकाको क्षेत्रमा विगत लामो समयदेखि काम गर्दै आएको संस्था भोइस अफ चिल्ड्रेनको सहयोगमा सर्वोच्च अदालत बार एसोसिएसनले बालबालिका विरुद्धको शोषणको अन्त्य तथा बालबालिकाको संरक्षण र न्यायको वर्तमान अवस्थाका विषयमा नगरकोटमा कानुन व्यवसायी र अन्य सरोकारवालाहरूसँग 2 दिन बृहत छलफल गरेको छ।
यो बालबालिकालाई शोषण गर्ने प्रकृतिका शोषणका उदाहरणहरू अथवा हामीले देखेका शोषणहरू उनीहरूलाई कसरी प्रोटेक्सन गर्न सकिन्छ भन्ने बारेमा हामी सम्पूर्ण स्टेक होल्डरहरूलाई हामीले यहाँ ल्याएको हो। नेपाल पुलिसबाट, चाहिँ मान्यदेवताको कार्यालयबाट, त्यस पछाडि हामी वकिलबाट, त्यसपछि एकाडेमिकबाट, फिलोसोफिकल पार्टदेखि लिएर प्र्याक्टिकल पार्टसँग छलफल गर्ने उद्देश्य हो। बालबालिकाको शोषणको अवस्था, बालबालिकाको अधिकारको अवस्था र कानुनले उहाँहरूलाई कसरी प्रोटेक्सन गरेको छ र एज अ सोसियल इन्जिनियरिङ हामीले आज we have use social engineering terms many times. यदि हामी सोसियल इन्जिनियरिङ हो भने अब हाम्रो पनि एउटा रेस्पोन्सिबिलिटी के हो भन्दाखेरि यसलाई हामीले प्रोफेसनल पार्टमा नभइकन पनि हाम्रो व्यक्तिगत हिसाबले र हाम्रो सामाजिक हिसाबले चाहिँ हामी सबैसँग धेरै इक्जाम्पल हुनसक्छ। हामी पनि बालबालिका हुँदाखेरि शोषण भएको इक्जाम्पल हुनसक्छ। मसँग पनि त्यो इक्जाम्पलहरू छ, कुनै दिन सेयर गरौँला कि I was also exploit some time when I was kid. भनिसकेपछि हामीसँग घटेका घटनाहरू पनि त्यसका चाहिँ प्रतिनिधिमूलक घटनाहरू हुन्। यसै सन्दर्भमा हामीले आजको यो कार्यक्रम आयोजना गरेको।
बाल अधिकार सुनिश्चित गर्न कानुन बनाएर मात्रै नहुने रहेछ। न्याय दिने र सेवा दिने व्यक्ति संवेदनशील नभइदिँदा पनि बालबालिकामाथि हुने विभिन्न घटनाका पीडाको उम्कने र पीडितले न्याय नपाएको अवस्था छ। यसकारण भोइस अफ चिल्ड्रेनले कानुन व्यवसायी प्रहरीसँग बालबालिकाको संरक्षण र न्यायको वर्तमान अवस्थाका विषयमा छलफल गरेको हो।
न्याय दिने र सेवा दिने व्यक्तिमा भर पर्दो रहेछ, संस्थामा होइन। राम्रो व्यक्ति छ भने अहिले भएका कानुन, अहिले भएका व्यवस्था, अहिले भएका सेवा सुविधा हामीले पीडित पक्षलाई सहयोग गर्न प्रशस्त छ, पुग्छ। त्यति भए अभाव छ जस्तो मलाई लाग्दैन। हामीसँग अभाव छैन, हामीसँग एउटा इच्छा शक्ति छैन। हामीसँग त्यो इच्छा शक्ति तपाईँ हामी सबैले जगाउनुपर्छ। र पहिलो कुरो त्यो कहाँबाट आउँछ भने आजैबाट म पनि पीडित रहेछु भनेर यहाँहरूले बुझ्न सक्नुभयो भने सायद भोलि सहयोग गर्न ठुलो मद्दत पुग्छ होला।
बालबालिकालाई न्याय दिने निकाय प्रहरी तथा न्यायालय बालमैत्री हुन सकेका छैनन्। कतिपय अवस्थामा न्यायकर्ताहरूले पीडित बालबालिकाको उच्चतम हितलाई ध्यान दिएर सबै प्रक्रियाहरूमा संवेदनशीलता अपनाएका छैनन्। भोइस अफ चिल्ड्रेनको सहयोगमा सर्वोच्च अदालत बार एसोसिएसनले गरेको बालबालिकाको संरक्षण र न्यायको वर्तमान अवस्था विषय कार्यक्रमले नेपाल बार एसोसिएसनलाई पनि गम्भीर बनाएको छ।
यसको महत्त्व बार एसोसिएसनले यसलाई गम्भीरतापूर्वक लिएको मैले महसुस गरेको छु। भ्यालीभित्रको सम्पूर्ण बारले जुन आयोजना गरेको छ, नेपाल बार एसोसिएसनका पदाधिकारी साथीहरूको उपस्थितिमा जो कार्यक्रम भएको छ, जुभेनाइल जस्टिस सिस्टमको सन्दर्भमा जो दुई दिन कार्यक्रम भएको छ, यो कार्यक्रमबाट बार यस पक्षमा बहुत गम्भीरतापूर्वक अगाडि बढ्नुपर्ने महसुस भएको देखाउँदछ।
बालबालिकाले कोही वयस्कसँग मत्यार भई आपराधिक कार्य गरे भने उसलाई वयस्ककै कारागारमा थुनामा राखी मुद्दाको सुनवाई गर्ने प्रचलन कायमै छ। बालबालिका कानुनको द्वन्द्वमा फस्ने अवस्था सिर्जना हुनुमा उनीहरू आफै पीडित भएर अथवा हुर्कने वातावरण उपयुक्त नभएका कारण बाल बिज्याइका घटना भइरहेका छन्। नेपालमा बाल बिज्याइ सम्बन्धी कानुन तथा नीतिगत रूपमा प्रष्ट व्यवस्था हुँदाहुँदै पनि कार्यान्वयन पक्ष फितलो भइदिनाले बाल न्यायको क्षेत्र बालमैत्री बन्न सकेको छैन। तसर्थ बाल न्यायको दायरा फराकिलो बनाउनु पर्ने आवश्यकता छ।
बालबालिका ऐन 2075 अत्यन्त एम्बिसियस छ र अत्यन्त कम्प्रिहेन्सिभ छ। यसलाई हामीले सानो दायरा, बाल न्यायको दायरा अर्थात् बाल न्याय भन्दा पनि हामी एउटा फर्मल जस्टिस सिस्टमको एउटा आयामको रूपमा हेर्ने साँघुरो दायराबाट बाहिर निस्केर हामीले फरक तरिकाले हेर्ने जरुरत देखिएको छ।
बालबालिका भविष्यका कर्णधार हुन्, तर यसलाई पूर्णता दिन बालबालिकाहरू वर्तमानका पनि हिस्सेदार हुन् भन्ने कुरा न्याय क्षेत्रमा रहेका व्यक्तिहरूले मनन गर्नु जरुरी छ। कानुनको विवादमा परेका बालबालिकालाई समयमै सुधार गर्न सकियो भने उनीहरू भविष्यमा देशका कर्णधार बन्ने कुरामा कुनै दुई मत छैन।
सर्वोच्च अदालत बार एसोसिएसन यस अर्थमा संवेदनशील छ कि हामीले कुनै न कुनै राष्ट्रिय मुद्दा र राजधानीबाट त्यसको शङ्खनाद गर्नुपर्छ भन्ने हामीलाई लागेको छ र यसलाई हाम्रा बार, हाम्रो छाता सङ्गठन नेपाल बारले हामीलाई हौसला दिएको छ र हाम्रा साथीहरू जो हाम्रो नजिकमा भौगोलिक रूपले हाम्रो नजिकमा हुनुहुन्छ, उहाँहरूले पनि यो हामीलाई हौसला दिनुभएको छ। अगाडि बढ्नका लागि हामीहरू सबै हातेमालो गरेर सानातिना मतभेदहरू बिर्सिएर यो राष्ट्रिय जुन एउटा विषय छ, राष्ट्रिय सरोकारको सन्दर्भ छ र अन्तर्राष्ट्रिय विषय पनि यो छ, राज्यका हरेक अङ्गहरूको यहाँ प्रतिनिधि छ र यो यसरी फैलिनेछ र राज्यका समग्र सिस्टमभित्र आजको यो सभाका निचोडहरू यो पुग्नेछन्।
बालबालिका स्वभावले नै निर्मल, निश्चल र निर्दोष हुन्छन्, तर पनि जानी नजानी कानुनसँग विवादमा पर्ने गर्छन्। तसर्थ मनसायरहित कुनै कानुनको उल्लङ्घन गर्न पुगेका वा आरोप लागेका बालबालिकालाई न्यायिक प्रक्रियामा बालमैत्री वातावरणमा स्वच्छ सुनवाईको सुनिश्चित गर्नुपर्छ।